गर्ने
नबिराउनु, नडराउनु।
गरिब निमुखा असहायको पक्षमा चाहिँ चट्टान जस्तै उभिने पार्टी हो यो। श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुभएका आजका नेपाली काङ्ग्रेसका विशेष व्यक्ति, उहाँ विशेष नै हुनुहुन्छ है, उहाँको पद आज नखुलाउँ भन्नुभयो, उहाँले खुलाउनु चाहेन, उहाँ विशेषै हुनुहुन्छ। नेपाली काङ्ग्रेसको एउटा खामै हुनुहुन्छ, उहाँ आज श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुभएको छ। हाम्रा सरोज राईजीलाई विशेष विशेष स्वागतसहित देश बनाउने एउटा सङ्कल्पसहित प्रवेश गर्नुभएको म उहाँलाई स्वागतसहित धन्यवाद भन्न चाहन्छु। साथै मस्टो धर्मको अध्यक्ष साथै अभियन्ता हाम्रा थर्कबहादुर बस्नेतजीलाई पनि स्वागतसहित धन्यवाद दिन चाहन्छु। अनि हिजो अस्ति मात्रै माङ्सेबुङको कार्यक्रममा ठुलो उहाँको टिम प्रवेश गर्नुभएको छ। प्रवीण हाम्रा शेर्माजी ठुलो पहिचानवादी अनि चाहिँ ठुलो उहाँको टिम हाम्रा पार्टीमा प्रवेश गर्नुभएको छ। अस्ति नै उहाँको विषयमा श्रम संस्कृति पार्टीको अध्यक्षज्यूले उद्घोष गरिसक्नु भएको छ। हाम्रो श्रम संस्कृति पार्टीलाई पहिलाबाटै छलफलमा बसेर यो पार्टी निर्माणको निम्ति प्रत्यक्ष अप्रत्यक्ष भूमिका खेल्नुहुने डाक्टर मित्र परिवारजीलाई पनि म धन्यवाद दिन चाहन्छु। साथै आज फेरि एकजनाको म कहाँ नाम लिइसकेको छ, देव लिम्बू हुनुहुन्छ ताप्लेजुङबाट, उहाँलाई प्रवेश कार्यक्रममा चाहिँ गरिदिनु भन्नुभएको छ। यहाँ अगाडि आइदिनु होला, देवजी कता हुनुहुन्छ? उहाँलाई सबैले ताली बजाएर उहाँलाई पनि स्वागत गर्न चाहन्छौँ। उहाँलाई म यहाँ बोल्दै गरेको हुँदाखेरि आजको चाहिँ सभाध्यक्ष तथा केन्द्रीय सदस्य हाम्रा रमनजीलाई खदा लगाएर चाहिँ स्वागत गरिदिनको लागि हार्दिक पुनः अनुरोध गर्न चाहन्छु। उहाँ सङ्घीय लिम्बुवान चाहिँ पार्टी अथवा संस्थाको चाहिँ उहाँ केन्द्रीय सदस्य हुनुहुन्छ। उहाँलाई विशेष विशेष फेरि मित्रताली, किन भन्दाखेरि मुलुक परिवर्तनको निम्ति आज विभिन्न दल विभिन्न पार्टीमा चाहिँ काम गरेका अनुभवी व्यक्तिहरू चाहिँ हाम्रो श्रम संस्कृति पार्टीमा प्रवेश गर्ने लर्को जारी छ। यी सबै साथीहरूलाई बस्नको लागि हार्दिक अनुरोध गर्दै अब भने हामी श्रम संस्कृति पार्टीको नीति र विधि र कार्य आउने कार्यक्रमको विषयमा थोरै म कुरा राख्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म भन्न चाहन्छु, श्रम संस्कृति पार्टी भन्न चाहन्छ, हामी अहिले बाहिर बजारमा एउटा भ्रम के छ भने श्रम संस्कृति पार्टीमा विद्वानको कमी छ भन्ने खालको भाव पनि छ। तपाईहरूलाई म भन्न चाहन्छु, हाम्रो पार्टीमा डाक्टर पनि छन्, विद्वान पनि छन्, सबै किसिमका चाहिँ व्यक्तित्वहरूको चाहिँ एउटा साझा पार्टी हो श्रम संस्कृति पार्टी हो। म भन्न चाहन्छु, हामीलाई कालै कोट लाएर कालै काम गर्ने विद्वान चाहिँदैन, हो कि होइन? हामीलाई चाहिन्छ त विद्वानको नाममा। विद्वान हुनु र नैतिकवान हुनु फरक कुरा हो साथीहरू। हामीलाई विद्वान सहितको नैतिकवान व्यक्तित्वहरूको आवश्यक छ। हामी ल्याउँछौँ विभिन्न दलमा काम गरेका अनुभवीहरू, विभिन्न पार्टीमा काम गरेका अनुभवीहरू, देश विदेशमा गएर चाहिँ अक्सफोर्ड युनिभर्सिटीबाट पिएचडी गरेका चाहिँ विद्वानहरू हामी ल्याउँछौँ। तर म भन्न चाहन्छु, हामीले भनेका छौँ विद्वान पनि यो पार्टीले त्यतिकै आवश्यक छ, तर विद्वानभन्दा अझै इमान्दारी 1000 जना विद्वानभन्दा 1000 जना तपाईँको चाहिँ ती कालो कोट लाएर कालै काम गर्ने विद्वानभन्दा 1000 जना हामीलाई श्रमदाता आवश्यक छ। हामी श्रमदाताहरू मुलुक बनाउने, यो मुलुक निर्माणको निम्ति। त्यही भएर हाम्रो पार्टीको नाम अलिक पृथक र फरक छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो पार्टीको नाम श्रम संस्कृति पार्टी राखिएको छ। यो पार्टीको नामको विषयमा निकै लामो छलफल गऱ्यौँ हामीले। हाम्रा अध्यक्षज्यूलाई नाम चाहिँ तपाईँ नै राख्नुहोस् है, तपाईँ नै सोच्नुहोस् है भनेर हामीले मैले पनि उहाँलाई पटक पटक भनिरहेका थिएँ। पार्टी खोल्ने सवालमा निकै लामो भएर हाम्रो निकै लामो समय छलफल भएको थियो, तर समयले हेर्नुहोस् जेनजी आन्दोलन पनि भयो, जे जे भएको छ श्रम संस्कृति पार्टीमा राम्रै भएको छ, हामीले राम्रै गर्दै आएको छौँ भन्ने लाग्छ मलाई। श्रम संस्कृति पार्टीको अर्थ छ हेर्नुहोस्, यो पार्टीको नाम बिना अर्थ हामी केही काम गर्दै गर्दैनौँ हामीले भनेका छौँ। हामी थोरै बोल्ने, आज फेरि धेरै बोल्छौँ होला, माफ गर्नु होला। हामी थोरै बोल्ने तर काम बढी गर्ने, जे बोल्ने त्यो गर्ने हाम्रो सङ्कल्प रहनुपर्छ। श्रम संस्कृति पार्टीको नाम श्रमलाई समाजमा सांस्कृतिक रूपमा स्थापित गर्नुपर्छ भन्ने उद्देश्यको साथ श्रम संस्कृति पार्टीको नाम श्रम संस्कृति, हाम्रो पार्टीको नाम श्रम संस्कृति पार्टी हामीले राखेका छौँ। अब तपाईँहरूले भन्नुपर्छ, यो देश लुट्नेहरूलाई, यो देश बेच्नेहरूलाई, अझै देश बेच्नको निम्ति सङ्गठित हुने शक्तिहरूलाई हामीले भन्नुपर्छ, खबरदार, अब यो देश बेच्न पाइँदैन, युवा बेच्न पाइँदैन, मानव तस्करी गर्नु पाइन्न। किन भन्दाखेरि अब श्रम संस्कृति पार्टी राष्ट्र निर्माणको निम्ति अग्रपङ्क्तिमा चाहिँ अघि बढेको पार्टी हामी बढिरहेका छौँ भनेर हामीले भन्नुपर्छ। र तपाईँहरूलाई म भन्न चाहन्छु, सारा नेपालीले बुझ्नुपर्छ, संसारभरि छरेर चाहिँ हाम्रा नेपाली दाजुभाइ दिदीहरूले बुझ्नुपर्छ, आजसम्म यो देश किन चाहिँ धनी भएन, यो देश किन गरिब हो। हिजो अहिले पनि 204 नम्बरमा श्रम संस्कृति पार्टीको नाम छ, तर अहिले एक्टिभ पार्टीहरू हिजो अस्ति 126 थियो, अहिले 130-32 पुग्यो, सरी पुग्यो होला। हामीले अब हरेक नेतृत्व, हरेक पार्टी पङ्क्तिको चाहिँ व्यक्तित्व हामीले प्रश्न गर्नुपर्छ। हामी झुक्किनुहुन्न। श्रम संस्कृति पार्टी अलिक पृथक र फरक छ, हामीले विभिन्न थरले भनिरहेका छौँ। पहिलो नम्बरमा त यो श्रम संस्कृति पार्टी काम गरेर चाहिँ स्थापित भएको पार्टी हो। धरानको हर्क साम्पाङ जो मेयर हुनुहुन्छ, उहाँको मेयर कालभन्दा अगाडि थुप्रै सङ्घर्षहरू उहाँले गर्नुभएको छ। जो अहिले हाम्रो पार्टीको चाहिँ श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङले निकै लामो सङ्घर्ष गरेर काम गरेर चाहिँ स्थापित भएको पार्टी हुँदाखेरि आदरणीय साथीहरू, हामी सबैले काम गर्नुपर्छ। हामी भावनात्मक हिसाबले बढी बोल्ने गर्छौँ। यो नेपालको राजनीति चाहिँ भावनामा बढी चलेको छ। हेर्नुहोस्, हामीले भावनामा भोट हालेको हिजो पनि। ल तपाईँ भन्नुहोस् त, मलाई सांसद मन्त्री बनाउनुहोस् अनि काम गर्छु भन्थ्यो, हो कि होइन? अनि हो र यसले गर्छ भने भोट हाल्यो। एक दोस्रो कुरो, विचारको विषयमा ठुला ठुला व्याख्याहरू भए, ठुला ठुला तपाईँको चाहिँ विचार नै तपाईँको चाहिँ प्रमुख कुरा भने धेरै क्रान्तिहरू पनि भयो। हो, विचार चाहिन्छ, तर विचारले देखाएको, त्यो विचारले मार्गदर्शित गरेको चिज अथवा त्यो विचारले देखाएको नेपाली समाजलाई त्यो तहसम्म पुर्याउने आधार हामीले कहिले पनि खोजेनौँ, कहिले खोजेनौँ। एक्जाम्पल भन्न चाहन्छु, अहिले हामी यो उपस्थित भएका छौँ। ए तपाईँहरू सबैले म एक एक करोड रुपियाँ दिन्छु भन्यो भने त्यो आधार खोज्ने कि नखोज्ने? आर्यनले एक एक करोड दिन्छु भने चाहिँ किन दिन्छु भने खोज्ने कि नखोज्ने? मेरो सम्पत्तिको स्रोत के हो, मैले कहाँबाट ल्याउँछु, त्यो आधार खोज्नुपर्छ कि पर्दैन? खोज्नुपर्छ नि त। तर आजसम्म हामीले खोजेनौँ। विभिन्न किसिमको वादहरूले समृद्धिको कुरा गरे, समानताको कुरा गरे। अघि तपाईँहरूले चाहिँ मेरो प्रवक्ता मित्रले भन्नुभयो विभेदको विषयमा हो, यो देशमा हामीले चारवटा विभेद भनेका छौँ, जातीय, वर्गीय, लिङ्ग अथवा लैङ्गिक विभेद र क्षेत्रीय विभेद हामीले भनेका छौँ। यो चारवटा विभेदको पर्खालहरू ढालेर श्रम संस्कृति पार्टीले समानताको समाज, समतामूलक समाज निर्माण गर्न चाहन्छ। त्यसको लागि साथीहरू हामीले अब त्यसको लागि पनि आधार त चाहियो होला, फेरि मैले सपना त देखाएँ, हामीले सुरु गरिसकेका छौँ। आज हामीले श्रमदानद्वारा देश निर्माण भौतिक विकास मात्रै हुन्न, यहाँ सामाजिक विकास पनि भइरहेको छ। हामीले श्रमदान गर्छौँ, त्यहाँ के हिन्दू, के मुस्लिम, के बुद्धिस्ट, के क्रिस्चियन, के किराँत, हामीले श्रमदान गर्छौँ, त्यहाँ के बाहुन, के छेत्री, के राई, के लिम्बू, के मधेसी, के पहाडे छुट्छ? छैन भने चाहिँ यो सामाजिक सुधार भएको छ कि छैन? हो। यसै गरी हामीले काम गरेर हामी नेपालको यी विभेदको पर्खालहरू ढालेर चाहिँ समतामूलक समाज निर्माण गर्छौँ। हाम्रा पार्टीको दृष्टिकोण जन्मिँदै कोही अछुत हुँदैन, जन्मिँदा कोही उच्च हुँदैन, जन्मिँदा कोही हिन्दू मुस्लिम क्रिस्चियन भएर जन्मिँदैन। जन्मिँदाखेरि हामी मानव भएर जन्मिने हो। अनि मानव भइसकेपछि हामी दानव हुँदो रहेछौँ। हो, त्यो दानव हुनुहुन्न भन्ने सुधार केन्द्र हो श्रम संस्कृति पार्टी। साथीहरू, हाम्रो पार्टीको हरेक तहको नेतृत्व पङ्क्तिहरूले कहिले पनि विभेद गर्नुहुन्न। हामी विभेद गर्दैनौँ। हामी जहिले पनि गरिब निमुखा असहायको पक्षमा चाहिँ चट्टान जस्तै उभिने पार्टी हो यो। तपाईँहरूलाई थाहा छ, फेरि मैले भाषणमा भनिरहेको छैन। धरानमा हाम्रो अर्को साम्पाङ अध्यक्षज्यूले हजारौँ हजार सुकुम्बासीहरूलाई चाहिँ घर नम्बर बाँड्नु भएको छ। भने पछाडि हामी कसको पक्षमा छौँ? हामी गरिब निमुखा असहायको पक्षमा श्रम संस्कृति पार्टी उठ्छ। हामी सबै त्यस्तै हुनुपर्छ। हामी पछाडि यो श्रम संस्कृति पार्टीमा त हामीले तपाईँले स्थापना गरेका छौँ, भोलि त थुप्रै आउनुहुन्छ, ती सबैले सिक्नुपर्ने कुरा यीहरू नै हुने हेर्नुहोस्। र म तपाईँलाई भन्न चाहन्छु, श्रम संस्कृति पार्टीले हामी पराधीनतालाई अन्त्य गरेर स्वाधीन नेपाल निर्माण गर्छौँ भनेका छौँ। अब त्यो स्वाधीन नेपाल निर्माण गर्ने आधार के हो? तपाईँलाई अघि नै आधार खोज्नुपर्छ मैले भनेको छु तपाईँहरूलाई। हिजो यो देशमा बीपीले भने प्रजातान्त्रिक समाजवाद, त्यो प्रजातान्त्रिक समाजवादसम्म पुग्ने आधार के हो त? कहिले पनि देखाएनन्। साम्यवादी नीति, समाजवादी नीति, विभिन्न किसिमका वादहरूले देखाएको ती अथवा नेपाली समाजले पुर्याउने ती आधार हिजो हामीले नखोजेको कारणले गर्दा हामीले दुःख पाएको हो। अब सचेत हुनुपर्छ। हो, हामीले पराधीन नेपाललाई स्वाधीन नेपाल निर्माण गर्ने हाम्रो आधार के हो भने प्रकृति, संस्कृति र प्रविधिको चाहिँ समुचित प्रयोगद्वारा, त्यो चाहिँ आधार है साथीहरू। प्रकृति, संस्कृति, प्रविधि चाहिँ आधार हो, समृद्ध नेपाल बनाउने आधार हो। अनि त्यसको माध्यम चाहिँ के हो त? माध्यम भनेको श्रम हो। अब श्रम र श्रमदानको विषयमा हामीले, मलाई लाग्छ तपाईँले बुझ्नु भएको छ, अरूले बुझाउनु पर्यो नि त। हामीले श्रमलाई संस्कृति रूपमा स्थापित गर्न किन मैले भने ती प्रकृति, संस्कृति, प्रविधिलाई चाहिँ प्रयोग गर्ने त्यसको माध्यम चाहिँ भनेको श्रम हो। र हामीले हरेक नेपालीहरूलाई ठगी खाने, लुटी खाने, भ्रष्टाचार गर्ने, दलाल गर्ने माफियाहरूलाई पनि सुधार केन्द्र हो श्रम संस्कृति पार्टी। काम गरी खानु सिकाउँछ श्रम संस्कृति पार्टीले। हेर्नुहोस्, हिजो हाम्रा बाबुबाजेहरूले संस्कृति मान्दाको संस्कृति चाहिँ अहिले हामी मान्छौँ। अहिले हाम्रो संस्कृतिको विषयमा कसैले बोलिदियोस् त होइन, हामी चाहिँ सडकमा निस्केर आन्दोलन गर्छौँ। त्यो चाहिँ हाम्रो संस्कृति हो। तर ती हाम्रा बाबुबाजेहरूले जसरी तपाईँको चाहिँ श्रम गरे त्यसलाई हामीले बिर्स्यौँ। त्यो कारणले गर्दाखेरि हामीले श्रमलाई संस्कृति रूपमा स्थापित गर्नुपर्छ। आउने सन्ततिहरूलाई चाहिँ संस्कृति रूपमा श्रमलाई स्थापित गर्नुपर्छ। हो, ती तीन चिजबाट प्रकृति, संस्कृति, प्रविधिको समुचित प्रयोगद्वारा, श्रमदानको माध्यमद्वारा के हुन्छ? अनि उत्पादन हुन्छ। अनि उत्पादन हुन्छ क्या। यहाँ खोक्रो राष्ट्रवादको कुराहरू हुन्छ? हुँदैन। हाम्रो हरेक भोलि गएर सांसद यहाँ हुनुहुन्छ, यी अगाडि बस्नेहरू नै सांसद मन्त्री हो, यी यतातिर बस्ने नै सांसद, मेयर, वडा अध्यक्ष कता कता बन्ने हो। तपाईँहरू सबैले काम गर्नुपर्छ, इमान्दारीपूर्वक काम गर्नुपर्छ। जबसम्म तपाईँको देश गरिब हुन्छ नि, तपाईँले यसो छाड छिमेकीको म चाहिँ धनी मान्छे भनेर चाहिँ यसो देखाउन सक्नुहोला, तर विदेशीको अगाडि तपाईँको शिर झुक्नेछ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। हो, संसारभरिका चाहिँ आम 7.5 अर्ब मानिसहरूलाई हामी भन्न चाहन्छौँ, हामी स्वाभिमानी 3 करोड नेपालीहरूले हामी स्वाधीन छौँ भनेर हामी भन्न चाहन्छौँ। त्यस्तो नेपाल निर्माण गर्न चाहन्छौँ श्रम संस्कृति पार्टी। हो, ती समृद्धिको बाटोको पहिलो फुर्किला भनेकै श्रम उत्पादन र स्वदेशी वस्तुको प्रयोगद्वारा मात्रै देश विकास गर्न सकिन्छ भन्ने हाम्रो लक्ष्य हो। हाम्रो लक्ष्य धेरै छैन। यत्र यत्र हाम्रो त अध्यक्षजीसँग मेरो कुराकानी हुन्छ, आरएनजी चाहिँ थोरै थोरै घोषणापत्र लेखौँ, धेरै नलेखौँ भन्नुहुन्छ। हो, हामी थोरै नै बोल्ने तर काम धेरै गर्ने, हामी काम धेरै गर्ने। त्यो कारणले गर्दाखेरि अब तपाईँलाई थोरै कुरा म भन्न चाहन्छु, धेरै बोल्दिनँ। जब हामीले श्रम उत्पादन स्वदेशी वस्तु प्रयोग गर्दैनौँ जबसम्म देश धनी हुन्छ भन्नु चाहिँ सूर्यले हत्केलाले छोपिदिन्छु भन्नु नै हो। साथीहरू, मलाई थाहा छ, हामीले डेटा हेर्नुपर्छ। हाम्रा ती महान योद्धाहरूले, श्रमजीवी युवाहरूले पठाएको रेमिटान्स 60% भारतमा जान्छ, अनि देश कसरी धनी हुन्छ? तपाईँको नाङ्गो अहिले त ल भनौँ न, पक्का हामी राष्ट्रवादी हो भने ल मलाई हेर्नुहोस् त, मैले लगाएको यी शरीरको पोसाकहरू के नेपाल उत्पादन भएको छ? अनि म राष्ट्रवाद, नक्कली राष्ट्रवादको कुरा गर्ने, तपाईँले म नक्कली राष्ट्रवादको कुरा गर्ने, अनि देश विकास भनेर अरूलाई दोष दिने, बिगार्ने हामीले, हामी सबैले दोष दिनुपर्छ भनेरै श्रम संस्कृति पार्टी सुधार गर्न आएको। हामी सबैले त्यही भएर पहिलो नम्बरमा श्रम आफ्नो लागि, दान राष्ट्रको लागि, अनि श्रम गरी सबैले उत्पादन हुन्छ नि त हुँदैन। श्रम संस्कृति पार्टीले अब उत्पादन सेक्टरमा थुप्रै काम गर्नुपर्छ। भर्खर त विस्तार हुँदैछ, बाँकी नै छ, थुप्रै काम हामीले गर्नु बाँकी छ, होइन? त्यो कारणले गर्दाखेरि हामी नक्कली राष्ट्रवादी हुनुहुन्न भन्ने चाहिँ हाम्रो धारणा हो। त्यो कारणले गर्दाखेरि हामीले आधार खोज्नुपर्छ भने अब फेरि म मेन पोइन्टमा आएँ। श्रम संस्कृति पार्टीसँग त्यस्तो आधार छ ल भन्नुहोस् त, अहिले वैकल्पिक भन्ने पार्टीहरूको म कसैको खण्डन गर्न चाहदिनँ, तर मैले स्वस्थ खण्डन गर्न चाहन्छु त्यो एउटा पार्टीको। ल, मैले नेगेटिभले भनेको होइन है, कुनै यसको गलत अर्थ नलागोस्। उज्यालो नेपाल भन्नुभयो मेरो आदरणीय दाई कुलमान घिसिङज्यूले, उज्यालो नेपाल बनाउने आधार के त? हिजो अस्ति वैकल्पिक पार्टी जन्मे रासोपा। रासोपाले भनेको समृद्धि नेपाल निर्माण गर्ने आधार के त? केही छ? छैन। त्यो चाहिँ मैले भनेको होइन, त्यो संसारभरिको हामीले इतिहास खोज्यौँ भने साथीहरू, श्रम बिना कसैले समृद्धि खोज्छ भने त्यो भरम हो, त्यो भरम नै हो। आज हामीले श्रम गर्दा चाहिँ भरम गर्छ भन्छन्, तर उहाँहरू भरममा हुनुहुन्छ, उहाँहरू भरममा हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि मैले कसैले गाली गर्नु खोजेको चाहिँ होइन, तर अब नेपाली जनता सचेत हुनुपर्छ, हामीले आधार खोज्नुपर्छ मात्रै भने हो मैले। हो, श्रम संस्कृति पार्टीसँग त्यो आधार छ जसले यो मुलुकलाई स्वाधीन बनाउन सक्छ। हामी ठोकुवाको साथ भन्छौँ, ठोकुवाको साथ भन्छौँ। अहिले किर्तिपुरमा 432 रोपनीमा त्यहाँ काम गरियो, वर्षौँ दिनदेखिको झारी त्यहाँ छ। विश्वभरिका चाहिँ युनिभर्सिटीमा त्यहाँ पढ्नु आउने त्यहाँ चाहिँ काहीँ न काहीँ विद्यार्थीहरू छन्, यत्र यत्र किताबको ठेली परेका छन् होइन डाक्टर साहब? डाक्टर बनाउनको लागि यत्रो किताबको ठेली पढ्नुपर्छ होला। अनि विद्वान चाहिँ भनेको हामी कस्तो किसिमको विद्वान जन्मायौँ? यसको गलत अर्थ नलागोस् है। उत्पादनमुखी विद्वान हुनुपर्छ, नैतिकवान विद्वान हुनुपर्छ, राष्ट्रवादी विद्वान हुनुपर्छ कि अनि देश बन्छ, अनि देश बन्छ। त्यो कारणले गर्दाखेरि साथीहरू, श्रम संस्कृति पार्टीभन्दा अरू विकल्प छैन। मलाई आज म तपाईँलाई भन्छु प्रष्ट रूपमा, तपाईँहरूले भिरमा आउनुहुन्छ, तपाईँहरू विभिन्न दल पार्टीबाट आउनुभएको छ, आज सबै यहाँ स्वतन्त्र भन्नु मलाई त्यो पनि थाहा छ। म तपाईँलाई भन्न चाहन्छु, यदि देशको माया छ भने, यदि इतिहासको माया छ भने, यदि वर्तमानमा चाहिँ भएका ती नेपालको चाहिँ व्यतिथहरूको विरुद्धमा तपाईँ लड्नु छ भने, ती 16-17 वर्ष 20-22 वर्षका चाहिँ युवाले जसले विदेशीको चाहिँ देशमा गएर पछि रगत पसिना बगाइरहेको ती युवाहरूको माया छ भने, जो हाम्रो 18, 20, 22 वर्षका चाहिँ हाम्रा युवाहरूलाई विदेशले दास बनाएको चाहिँ ती दासत्वबाट माथि उठाउनु छ भने श्रम संस्कृति पार्टीभन्दा अरू विकल्प छैन। यो चाहिँ हामी आदर, मैले अघि आदर भनिहालेँ। त्यो कारणले गर्दाखेरि अब म अन्तिम अन्तिममा छु। अब मैले भने अब तपाईँको काम चाहिँ फेरि के त भन्दाखेरि श्रम संस्कृति पार्टी अब देशैभरि लाग्नुपर्छ। आज तपाईँहरू जो जो हुन्छ नि यहाँ, अब हामीले म छिटै एउटा चाहिँ आन्तरिक बैठक बोलाउँदैछु, अध्यक्षसँग मेरो कुराकानी भइरहेछ। हिमाल पहाड तराईका समग्र नेपालीहरूलाई सङ्गठित गर्नको निम्ति पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म चाहिँ हामी जानुपर्छ। यो भिड जानुपर्छ, बस्नुहुन्न। किन भन्दाखेरि देशको अवस्था नाजुक अवस्थामा छ। हेर्नुहोस्, देशलाई हामीले यही गतिमा छोडिदिने भने म तपाईँहरूलाई एउटा कुरा स्मरण गराउन चाहन्छु। म सचेत युवा, 7 खरब नेपालमा ऋण पुग्दाखेरि निन्द्रा लाग्दैन थियो। हेर्नुहोस्, अहिले हेर्दै त 26-27 खरब पुगिसके। नेपालको बजेटको अबको 10 वर्ष हामीले यही गतिमा छोडिदियो भने कम्तीमा चाहिँ 40 खरब नेपालको ऋणले चाहिँ नेपालको ऋण पुग्छ। अनि देश कतातिर जान्छ हेर्नुहोस्। त्यही कारणले गर्दाखेरि माटोको पक्षमा उभ्ने कि माटो बेच्नेको पक्षमा उभ्ने निर्णय गर्ने बेला आयो भनेर चाहिँ अब हामी हरेक नेपाली घरमा जानुपर्छ। त्यसको लागि तपाईँहरू तयार हुनुपर्छ। म हिँड्छु। अब हर्के साम्पाङ अध्यक्षज्यू हेर्नुहोस् त, हामी दुईजना सँगै हुँदा नि रातको 10 बजीसम्म केही नखाएर हामी काम गरिरहेको हुन्छौँ क्या। अहिले उहाँको अवस्था हेर्नुहोस्, कुदेका छन् कुदेका छन्, युवा पनि छन्, अब जम्मा 43 वर्षको। अब फेरि यो देशमा भरम छ, नेता हुन केस खोल्नुपर्छ, त्यो भरम पनि हाम्रै श्रम संस्कृति पार्टीले चिर्नुपर्छ, हो कि होइन? यो देश सबै मिलेर चाहिँ चलाउने हो। यहाँ नेता आउन कपाल फुल्नुपर्ने, अब नेता आउन कपाल फुल्नलाई त म 30 वर्ष बाँकी छ अझै हेर्नुहोस्। अब 50 प्रश्न होइन, अब 60 प्रश्नमा कपाल नफुल्ला। ती सबै किसिमको भरमहरू, राजनैतिक संस्कारहरू परिवर्तन गर्नको निम्ति श्रम संस्कृति पार्टीको चाहिँ जन्म उदय भएको हुँदाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी लाग्नुपर्छ, जाग्नुपर्छ र यो पार्टीले जाति धर्म क्षेत्रको नाममा फुटेका नेपालीहरूलाई एउटा चाहिँ सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने हामी व्यवहारमा उतार्न चाहन्छौँ भन्दै अब आज हामी यहाँ चाहिँ मलाई लाग्छ ललितपुर जिल्ला गठन हुन्छ होला, नभए पनि एउटा संयोजक हामी तोक्नेछौँ। उहाँको नेतृत्वमा घर दैलो कार्यक्रम भोलिबाट सुरु गर्नु पर्यो। ओखलढुङ्गाको साथी हुनुहुन्छ यहाँ, जहाँ जहाँ छौँ कम्तीमा हामीसँग यसो समन्वय गरेर आजैबाट सङ्गठन विस्तार गर्नको निम्ति यो महान एउटा युग परिवर्तनको निम्ति हामी लाग्नुपर्छ भन्दै, जाग्नुपर्छ भन्दै आजको मेरो भनाइ यहाँ राख्न चाहन्छु। र बाँकी फेरि तपाईँहरूसँग केही सवालहरू उठेको खण्डमा म बोल्नेछु भन्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय देश, जय माटो। अर्को कुरो यहाँ चाहिँ अपडेट गरेर हाल्नु पर्यो। सदस्यता हामीले बनाएका छौँ। अब भोलिबाट यहाँ ललितपुर पनि आउँछ, यहाँ भक्तपुरको खोइ समाज कता जानुभयो, उठ्नु हुनुहुन्छ? छैन। कता जानु, कता जानु, कहाँ कहाँको तपाईँहरू हुनुहुन्छ? हामीसँग चाहिँ समन्वय गरेर सदस्य तपाईँहरू सबैले लिन सक्नुहुन्छ र अनलाइन मेम्बरसिपको पनि हामीले व्यवस्था गर्दैछौँ। यो त थोरै समय, यो ट्रायल टाइम 2 मन्थ समथिङ लाग्ने रहेछ, मलाई लाग्छ पुग्नु लाग्यो होला यो, होइन? थोरै डेमो अब हामीले देखाउनेछौँ। लगभग लगभग हामी त्यो अनलाइन सदस्यको पनि हामीले चाहिँ तयारी हुँदैछ, पार्टी वेबसाइट निर्माण भइरहेको छ भन्न चाहन्छु। र फेरि म भन्न चाहन्छु, हामी सबैजना उठ्नुपर्छ, जाग्नुपर्छ भन्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय देश, जय माटो।
हामी चाहिँ अझै पनि यो मिटिङमा आएपछि हाम्रो संस्कार अझै बसेको छैन। हामी कुरा सुन्दैनौँ, हल्ला गर्छौँ। धरानमा त तपाईँको चुइकै एउटा खोकी पनि आउँदैन कार्यक्रम सुरु भएपछि, त्यस्तो संस्कार बसाइसक्यो क्या। अनि हामी पनि यसमा चाहिँ अनुशासित भएर अगाडि बढ्नुपर्छ कि भन्ने कोही बाहिर घुमिरहेका छौँ होइन। यसरी त के सिक्छौँ र, यहाँ केही सिक्नु पनि आएको हामी। अहिले हाम्रो पद छैन, हामी सबै श्रमदाता हो। अनि ललितपुरको हकमा अब अस्ति हाम्रो छलफल त भयो, केन्द्रकै सदस्यहरूले विभिन्न ठाउँमा एउटा कार्यक्रम राख्ने दिनै श्रम संस्कृति पार्टीको विषयमा बोल्ने अथवा भेला। अब यो चाहिँ हामीले तिनवटा जिल्ला छुट्याइसकेपछि ललितपुर जिल्लाले के गर्नु पर्यो भने तपाईँहरू जाग्नु पर्यो। किन जाग्नु पर्यो भन्दा तपाईँले चाँडोभन्दा चाँडो वडाको पनि गठन गर्नुहोस् होइन, नगरसम्म जानुहोस्। त्यसपछि नगरलाई एउटा कार्यक्रम 7 दिनमा 3-4वटा ठाउँमा कार्यक्रम होस् ललितपुर जिल्लामा होइन। काठमाडौँमा नै हामी त्यसरी गरेर लानुपर्छ। सबै ठाउँ केन्द्रको मान्छे आएर कार्यक्रम गरिदियोस्, त्यहाँकोले नै बोलिदियोस् भने हाम्रो त पद होइन। तपाईँहरू पनि आउनुहोस् न अगाडि, बोल्नुहोस् न। अब बोल्नु न बोल्नु भन्दा भन्दा कोही उठ्नु भएन, सायद केही बुझ्नु भएको छैन कि अझै। अब त्यो आँट्ने समय हो क्या, लुक्ने छलिने यसले के भयो भन्छ कि भन्ने समय होइन। हामी पनि सिक्दैछौँ, हामी सिकेर आएका। ललितपुरमा तपाईँले कम्तीमा 4 ठाउँ कार्यक्रम श्रम संस्कृतिको प्रचार गर्ने कार्यक्रम राख्नुहोस् त, त्यति दम राख्ने नराख्ने, नत्र आज बसेको यो औपचारिक कार्यक्रमले कुनै पनि पूर्णता पाउँदैन। फेरि पनि अर्कोपट्टि यसरी नै तपाईँलाई भेला गरेर फेरि सम्झाउनु पर्ने, फेरि अर्को पटक फेरि भेला गर्ने, समय खेर नफालौँ। चाँडोभन्दा चाँडो वाडादेखि नगर तपाईँको दिनमा 4 ठाउँमा कार्यक्रम गर्नुपर्छ तपाईँ ललितपुरमा, सम्भव छ। नभए पनि एक दिन त एउटा टिमले हाते माइक लिएर भए पनि प्रचार गर्नुपर्छ। अब श्रम संस्कृति पार्टी तपाईँको चाहिँ ललितपुर जिल्ला गठन भइसक्यो, संयोजक यो हो, उसको नम्बर यति हो, अध्यक्ष यो हो, मेजर 5 सम्मको तपाईँले नम्बर याद राख्नुपर्ने हुन्छ। याद टिप्नुभयो कसैले मेजर 5 सम्मको नम्बर? ललितपुर जिल्लामा आज गठन त गरियो, थाहा छ? थाहा छैन। फोटो खिच्नुहोस् तपाईँले, आज यहाँ के निर्णय भयो, यो लुकाउने कुरा हुँदैन। यहाँ यो आज भएको निर्णय लगेर दराजमा ताला लाएर राख्ने कुरो हुँदैन, देख्नुपर्छ। हिजो हामीले त देखेनौँ नि, हिजो त लुकायो नि, यहाँ के निर्णय भयो, यहाँ थाहा भयो आज तपाईँलाई के निर्णय भयो, को बस्यो, खिचेर लानुहोस्। यदि यस्तो निर्णय भएको कुराहरू पनि अब कोठामा लगेर ताला लगाएर राखिन्छ भने श्रम संस्कृति पार्टीको पनि कुनै औचित्य रहँदैन। यो थाहा हुनुपर्छ, मञ्चले थाहा पाउनुपर्छ कसलाई बनायो आज, अध्यक्ष को भयो, सचिव को भयो, सहसचिव को भयो, कोषाध्यक्ष। अनि ललितपुर जिल्लामा जोडिने तपाईँलाई मेजर 5 को नै भरे मान्छेको नामै थाहा पाएन भने गर्ने के, कसलाई सोध्ने, फेरि मेयर साहबलाई फोन लगाउने, पार्टी अध्यक्षज्यू के हो यहाँको निर्णय भनेर। अब यहाँ टिम बनेपछि यहाँको जिम्मेवारी हुन्छ। फेरि पनि मैले भने ललितपुर जिल्लामा दिनको 4 ठाउँ कार्यक्रम गर्नु पर्यो, टिम छुट्याउनु पर्यो, भरे एकजना होस्, उसले भने गराउनु पर्यो एक ठाउँबाट। अब म यहाँ श्रमदानको नेतृत्व गर्ने कि होइन, केन्द्रीय समितिहरू सँगसँगै तपाईँहरूसँगै कुद्ने कि, अब पार्टीको विधान घोषणापत्र विभिन्न यहाँ लागिरहेछन् हाम्रा सचिवज्यूहरू, हाम्रो उपाध्यक्षज्यूहरू, तपाईँहरू पनि लाग्नु भयो क्या। मलाई यहाँ ह्याम्पर भयो अहिले चाहिँ, श्रमदानमा ह्याम्पर भइसकेको छ मलाई, तपाईँले बुझ्नु भएको छैन। प्रदेशबाट प्रतिनिधि मागिरहेछ, प्रदेशको प्रतिनिधि को हो? सबैले मेयर साहबलाई फोन गरेर निर्णय मागेर हुन्छ। प्रदेश कुद्नु मन लागिरहेछ, अब प्रदेशमा टिम बनेर जानुपर्छ, केन्द्रमा बसेर भोलि चुनाव जितिन्छ कि सबै समानुपातिकबाट उठ्ने विचार छ? समानुपातिकबाट चुनाव जितेर अगाडि आउँछु भन्ने सपना नदेखाउँ, फिल्डमा खटाउँ है, हामी फिल्डमा जानुपर्छ। त्यही भएर ललितपुरबाट एकदम अब सुरु गरिहाल्नुहोस्। हप्तामा 2 दिन भए पनि दुईवटा ग्रुपले दुई ठाउँ कार्यक्रम गर्नुहोस्। पहिला क्षेत्रफल छुट्याउनुहोस्, ललितपुरको कहाँ कहाँ पर्छ, एउटा कोण बनाउनुहोस्। कि ललितपुर त साँगासम्म त पर्दैन होला कि पर्छ हौ? पहिला ललितपुरको क्षेत्रफल कति हो त्यो छुट्याउनुहोस् तपाईँहरूले, कुन ठाउँमा कतिवटा कार्यक्रम कहाँ गर्ने त्यो खाका गर्नुहोस्, अगाडि बढिहाल्नुपर्छ। अन the spot कसैको निर्णय कुर्नु पर्दैन राम्रो काम गर्नको लागि, कसले भन्ने निर्णय कुर्नुपर्छ? राम्रो काम गर्ने हो, पार्टीलाई हित हुने काम गर्ने हो, कसैको निर्णय कुर्नु पर्दैन, छाप तोकमा हाल्नु पर्दैन। यदि त्यस्तो ठाउँमा कसैले तपाईँले हस्तक्षेप गर्छ भने जितेन पान्तले मुद्दा लड्छ, फेरि भन्छ, त्यति दम राख्छु म। पुरानो पार्टीले त केही गर्नै हुँदैन भनेर यहाँ नीति बनाएको छ नि, फोहोरै टिप्नु हुँदैन भनेको छ नि, तर उनीहरू चाहिँ आमसभा गरेर विभिन्न जिल्लामा करोडौँ रुपियाँको आमसभा गरेर हिँड्छ। यहाँ हामीलाई चाहिँ भल्ला भोलि सिडिओले पत्र खोइ, यो खोइ, फलाना खोइ, ढिस्कानो खोइ, मुठी बसौँ, असम्भव केही पनि छैन। तपाईँ हामी सबै लिडर हो, कोही पनि यहाँनिर छैन कोही त्यो टाउकोमा। हामी बोल्नुपर्ने बाध्यता भएर मात्रै बोल्छौँ क्या, जिम्मेवारी दिन्छ बाहिरकोले। अब श्रमदानमा जितेन बान्ताले भिडियो खिचेर पोस्ट नगरिन्जेलसम्म हस्तान्तरै नगर्नु भनिदिन्छ। अब एक किसिमको यो सिन्डिकेट जस्तो भएन, म जाँदा पैसा आउने, म नजाँदा पैसा नआउने भयो भने श्रमदान कसरी चल्ने भयो? खाजाको पैसा पठाउँछु भन्छ, जितेन बान्ताले पोस्ट गरेको हुनुपर्छ, उहीँ हुनुपर्छ भन्ने खालको छ। श्रमदानमा कोही फेरि त्यो हाजिरा टिप्नेहरूमा पनि गडबडी भइरहेछ, कोही कुन दिन कसले टिप्दैछ भन्छ, कोहीले म टिप्छु भन्छ, कसैले कसैले मलाई जिम्मा दियो भन्छ। सजिलो छैन। त्यहाँ खाजाको पैसा आएन भने हाम्रो श्रमदान चल्दैन। टी सर्ट छपाउनुलाई मलाई खोजिराखेको छ, कसलाई जिम्मा दिने, खोइ कोही आउँदैन अगाडि। टी सर्ट छपाउनको लागि एकजनालाई आउनुहोस् त, ठ्याक्क उहाँलाई जिम्मेवारी दिन्छु म। अब भोलि म सोलुखुम्बु जाँदैछु, त्यसपछि धरान झर्छु, सुम्निमा पारङको शिलान्यास गराएर 11 गते तेह्रथुम, ताप्लेजुङ, त्यसपछि यता शङ्खसभा कार्यक्रम सकेर मात्रै म काठमाडौँ आउँछु। अब त्यति जेलमा खाजाको तपाईँको विभिन्न कसरी कसले सम्हाल्ने खोइ त, मुठी कस्नुपर्छ कि आउनु पऱ्यो कि अगाडि भएन। आज पनि तपाईँले ललितपुर जिल्लामा भोलिबाट हामी यहाँ यहाँ कार्यक्रम सुरु गर्छौँ भनेर अगाडि बढ्नु भएन भने आज गरेको कार्यक्रमको कुनै औचित्य हुन्छ त? अनि फेरि अर्कोपट्टि चोटि तपाईँलाई भेला पारेर यसो गर्नुपर्छ भनेर पटक पटक सल्लाह दिँदै मात्रै हिँडिराख्यो भने त हामी देखेको अनुहार मात्रै यसरी हेराएर गर्नुको लागि मात्रै भेला भइबस्यो भने त अब नयाँ अनुहार जोड्नुपर्छ। धेरै बोल्नु मन थिएन, यहाँ कोही बोल्नु निस्किनु भएन है। यो ललितपुर जिल्लामा दिनको 4 ठाउँमा चाहिँ हामीले कार्यक्रम सुरु गरौँ है। अनि आजको कार्यक्रम एउटा फितलो के भयो तपाईँले विचार गर्नुभयो, कार्यक्रम कसले आयोजना गरेको? जब श्रम संस्कृति पार्टी दर्ता भएर प्रमाणपत्र पाएर आइसक्यो सब, यहाँ चाहिँ तपाईँको जनमासमा ब्यानर खोइ यसरी हुँदैन है। ब्यानर श्रम संस्कृति पार्टी भनेर मात्रै पनि आजको मिति राखेर हुनुपर्छ, नत्र कसको कार्यक्रम हो भन्ने कुरा कसरी चाल पाउने? यो यसमा नचुकौँ। हाम्रो श्रमदानमा पनि अब एउटा ब्यानर बनाउनु पर्छ। आजको त झन् विशेष नै थियो ब्यानर बनाउनु पर्ने, त्यो भएन। यसरी हामीले फितलो कार्यक्रम गरेर नजाउँ, अनिवार्य ब्यानर बनाऊ, चाहे त्यो भेला होस् चाहे विभिन्न किसिमको जे पनि होस्। यो तपाईँलाई मैले जानकारी गराएँ। अनि अब अहिले विभिन्न जिल्लाबाट फोन आउँछ, टी सर्ट चाहियो। अब त्यहाँको संयोजक को हो, आयोजक को हो पत्तै छैन, टी सर्ट मात्रै माग्छ साथीहरू। त्यही भएर हाम्रो पनि ढिला सुस्त भइरहेको छ। परदेशै पछि परदेशमा 1 नम्बर प्रदेशमा कसलाई जिम्मा दिने, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बर कसलाई दिने, 7वटा जिल्लाबाट टी सर्ट चाहियो भनेर फोन आउँछ। 600-700 टी सर्ट छपाउन दिइरहेको छु। यति ठुलो जिम्मेवारी बोक्नुपर्ने स्थिति छ, यति ठुलो जिम्मेवारी बोक्नुपर्ने स्थिति छ। अब हामी लाटिएर नबसौँ है। लाटिएर पनि बसौँ भने हामीलाई ओभरटेक गर्छ र ओभरटेक गर्ने हामीभन्दा खलिएर बसेका पुराना दलहरू तयार भइरहेको स्थिति छ। हामीले उनीहरूलाई जित्ने भने श्रमदानमा अनिवार्य। फेरि पनि म यो दोहोऱ्याउँछु, मैले पटक पटक भनेको छु, हामी श्रम संस्कृति पार्टीले कुनै पनि आन्दोलन गर्दैन जसले चाहिँ बानेश्वर र माइतीघरलाई त रणभूमि बनायो नि, त्यो एरिया चाहिँ खालि तपाईँको ढुङ्गा र मुढा गर्नुपर्छ भन्ने मात्रै एउटा नजिर बसाइसकेन पुराना दलले। तर अब हामीले आन्दोलन गऱ्यौँ भने त पुरानो होस् कि नयाँ बानेश्वरबाट फुल गोड्दै गोड्दै अहिलेसम्म दलहरूले भत्काएको इँटा जोड्दै जोड्दै आन्दोलन गर्छौँ। आन्दोलनको नजिर नै फेर्नुपर्छ। त्यही भएर श्रमदान नै हो हाम्रो आन्दोलन भनेर तपाईँलाई भनिराखेको स्थिति हो। कमसेकम आउँदा घरको 3 जना भएर 2 जना भए पनि लिएर आउनु श्रमदान। श्रमदान नै हो हाम्रो आन्दोलन। तपाईँलाई भनिराखेको छ त, ढुङ्गा हान्न बोलाउँदैनौँ, टायर बाल्न बोलाउँदैनौँ। त्यसो गर्न थालियो भने त हामी पनि पुराना जस्तै भएनौँ। त्यही भएर आन्दोलनको स्वरूप फेरौँ। श्रमदान हुँदा विभिन्न जिल्लाको अझै पनि हाम्रो यहाँ मनमुटाव भइरहेको देख्छु म, सेयरै नगर्ने सूचना आइरहेको छ आफ्नो गाउँको, भोजपुरमा आज हुँदैछ श्रमदान भनेर तपाईँ देख्नुहुन्छ तर सेयर गर्नुहुन्न। धरानमा आज हुँदैछ यति नम्बरमा श्रमदान भनेर लेखेको हुन्छ, सेयरै गर्नुहुन्न। तपाईँले तपाईँको गाउँको श्रमदानको बारेमा आउँदाखेरि सेयर गर्नु भएन भने तपाईँसँग जोडेको सामाजिक सञ्जालको व्यक्तिले कसरी देख्छ? त्यतिकै यहाँ साइबर पुराना दलले तलब दिएर हजारौँ श्रम सेना खडा गरेको छ, उनीहरू त एकैछिनमा हजारौँ सेयर गर्छ, ठ्याक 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 ठ्याक। हाम्रो अझै त्यसमा कमी पुगिरहेछ। सञ्चार माध्यमै कब्जा गरेर बसेको छैन पुराना दलले, तर सञ्चार चाहिँ हामीसँग डिजिटल मोबाइल छ, थाहा छैन। ए आयो, ओहो मेयर साहबले हाल्नुभएछ, हालेछ, ट्याक्क लाइक गर्यो, सेयर छैन। जितेन मान्ताले ओ श्रमदानको हालेछ, ठिक छ, सेयर छैन। प्रतिक्रिया पनि दिने गर्नुहोस् क्या। त्यहाँ हामीलाई त विरोधीले जित्छ, काम चाहिँ राम्रो गरेका छौँ, तर गालीले चाहिँ तपाईँको त्यहाँनिर जित्यो भने, प्रतिकारले जित्यो भने राम्रो कुरा अगाडि बढ्यो त। कमेन्ट गर्ने गर्नुहोस् राम्रो काममा, आहा यो पो त श्रम संस्कृतिले अगाडि लगेको काम त, जय श्रमदान जय माटो, यो पो त देश बनाउने नीति, यति त लेख्न सकिन्छ त हौ।
त्यही भएर आज मैले यो सामाजिक सञ्जालको केही बुँदाहरू तपाईँलाई मैले बताइदिएँ। राम्रो लेख्ने बानी बसाउनुहोस्। त्यहाँ त नराम्रोले जितिरहेको छ, नराम्रोलाई पो आमामा हजारौँ लाखौँ लाइक गरिरहेको हुन्छ क्या त्यहाँनिर। त्यसो भने त भोलि पनि नराम्रोकै जित भएर जाने भयो। राम्रो कुरा लेख्नुहोस्, लेखेको लेखे गर्ने के। त्यही भएर त मेयर साहबले भन्नुहुन्छ लेखेको लेखे गर्ने, लेखेको लेखे गर्ने। अब म चाहिँ यो सामाजिक सञ्जाल लामो समयदेखि चलाइरहेको हुनाले गर्दा यो कुराहरू मलाई राम्रो अनुभव छ। तपाईँलाई भोलि न्याकेट बनाएर पनि यहाँ विरोध आउँछ, तपाईँको टाउकोमा अर्को टाउको जोडिदिन्छ, कुकुरको अनुहार जोडिदिन्छ, बाँदरको अनुहार जोडिदिन्छ, गधाको अनुहार जोडिदिन्छ। यहाँ अझै त्योहरू त हुनु बाँकी छ तपाईँहरूको त। नडराउनु, नबिराउनु, नडराउनु। यदि तर तपाईँलाई श्रम संस्कृति पार्टीमा आबद्ध भएकै कारणले तपाईँलाई खेदो खन्छ भने त्यसको लागि जितेन मान्ता मरेको छैन, लड्छ तपाईँको लागि। नडराउनु। श्रम संस्कृति पार्टी तपाईँहरूको पक्षमा छ, खुलेर अगाडि बढाउन। मलाई हिजो यस पार्टीमा लागेको थिएँ, ला त्यसले मलाई के पो भन्छ नि, अब हुँदैन, आउने हो खुलेर। के तपाईँले घुस दिने होइन, घुस खुवाउने होइन, किन त डराइराख्नु पर्यो? आउने हो खुलेर, खुलेर लागो। यति भन्दै मैले तपाईँलाई भने राम्रो कुरा सेयर, प्रचार, कमेन्ट गरेको गरे गरौँ। श्रम सेनाहरूले जितिसके, श्रम सेनाले जितोस्, त्यो पैसा दिएर बनाएको त्यो दलाल सेनाले नजितोस् भन्न चाहन्छु। यति भन्दै यो शनिबार यहाँ श्रमदान हुँदैन। राजवन मानव दाजुलाई पनि हामीले सम्मान गर्नुपर्छ, किनकि एक हप्ता उहाँले निःशुल्क खाना खुवाउनु भयो, हाम्रो टिमसँग लागेर काम गरिराख्नु भएको छ। उहाँले एउटा के अनुरोध गर्नु भने तपाईँको श्रम संस्कृति पार्टीको टिमहरू मेरोमा आएर काम गरिदिनुहोस्, त्यो र्यालीमा बसिदिनुहोस् भन्नुभएको छ। त्यो दिन श्रमदान नहुने जानकारी गराए। जति सक्दो हामी त्यहाँनिर भेला हौँ। यति भन्दै मेरो दुई शब्द होइन चार शब्द भयो नि, यहाँ अन्त्य गरेँ। हवस् त, धन्यवाद, जय माता।
ललितपुर जिल्ला संयोजक बाहिर हुनुहुन्छ, सहसंयोजक यहीँ गौतमजी हुनुहुन्छ। र हामी भुपू गोर्खा नेपालको टिमसँग हामीले सहकार्य गरेर दुई टोली मिलेर यो कार्यक्रम गरेको हो। तर यो छलफलै हो, नितान्त छलफल हो। आज यो तपाईँको यसलाई कार्य समितिमा लगिएको होइन, तदर्थ समितिबाटै छलफल भएको हुनाले हामीले यो कार्य समितिमा लैजाने एउटा विधि विधान अथवा सल्लाह हो यो। त्यो कारणले यो म प्रश्न हुन चाहे। अब मैले चाहिँ यस्तो भेलाहरू बैठकहरू हामीले म पनि दुई तिन पटक बसिसकेको छु, ललितपुरमा गरिरहेछौँ। तर केन्द्रीय कार्य समितिबाट अब यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्ने पनि अलिकति सल्लाह सुझाव पनि नआएको हुनाले यो आजको कार्यक्रम त अब अवगतै थियो, थाहै थियो, सामाजिक सञ्जालमा पनि फैलिएको थियो। त्यो कारणले गर्दाखेरि यसो गर्नुपर्छ है भन्ने चाहिँ भएन। अनि त्यो कारणले गर्दा हामीले यो पूर्णता दिएको होइन, यो तदर्थ समिति नै हो कार्यक्रम। त्यो कारणले गर्दा छलफल हो। हामीले अब पूर्णता दिनको लागि कार्य समितिमा लानको लागि सल्लाह गरेर अझै पनि के कसो गर्न सकिन्छ यसलाई मजबुत बनाएर लानको लागि हामीले यो आज बोलाइएको भेला हो, यो प्रश्न गराए। र अब हामीले ब्यानरको लागि र कार्यक्रमको लागि अर्कै तरिकाको तयार गरेका छौँ। त्यसमा पनि केन्द्रीय कार्य समितिले सच्याइदिनुपर्छ अथवा यसो औँलाइदिनुपर्छ, यसो गर्नुपर्छ है भनेर भन्नुपर्छ भन्ने मलाई लागिरहेछ। र आज चाहिँ अब खोटाङ काठमाडौँ ए होइन सरी ओखलढुङ्गा काठमाडौँ सम्पर्क समन्वय समिति पनि बनेको छ। त्यो कारणले यो खोटाङ ओखलढुङ्गा ए काठमाडौँ ओखलढुङ्गा सम्पर्क समन्वय समिति बनेको लगत्तै उहाँलाई पनि हामीले हतार हतार गरेर बाहिर गएर सल्लाह गर्नु लाग्यौँ र कार्यक्रम यसरी गर्न सफल भयौँ र गरेको छौँ।